भिडियो लेसनमा नानीहरूलाई स्वागत छ। र यो आजको कथा क्लास 3 को नेपालीको शीर्षक आमाको ममता। आमाको ममता भनेको आमाको माया, आमाको माया। र यो भिडियो चाहिँ क्लास 3 को नानीहरू जसले नेपाली राम्रोसँग रिडिङ गर्नु जान्दैन, कथा राम्रोसँग बुझोस् भनेर बनाइएको। र आउनुहोस्। उहिले नै इजरायल देशमा सलोमन नाउँ गरेका एकजना राजा थिए। उनी साह्रै धर्मी थिए र ईश्वर भक्त थिए। एक दिन उनी प्रार्थना गरिरहेका थिए। त्यति नै बेला ईश्वर प्रकट भएर उनलाई भने, सलोमन, तिम्रो भक्तिदेखि म औधी खुसी छु। कुनै वरदान माग, म दिन तयार छु। राजा सलोमनले आँखा चिम्लेर भने, प्रभु, हजुरले मलाई राजा बनाइदिनु भयो। धन सम्पत्ति, मान इज्जत सबै कुराले भरिपूर्ण पारिदिनु भएको छ। यसकारण मैले माग्ने कुरो केही छैन। प्रभुको भक्ति गर्नबाट मलाई कहिल्यै पनि बाधा नपुगोस्, यति भए मलाई पुग्छ। ईश्वरले फेरि भने, सलोमन, मैले वचन दिइसकेँ, केही त अवश्य माग। प्रभुको यस्तै इच्छा भए मलाई राम्रो र नराम्रो, न्याय र अन्याय छुट्याउने ज्ञान दिनुहोस्। सलोमनले भने, तिम्रो इच्छा पुरा होस्। ईश्वरले सलोमनलाई वचन दिए। त्यसपछि राजाहरू योग्यतापूर्वक शासन चलाउन थाले। देश विदेशमा उनको नाउँ फैलियो। न्याय खोज्न इजरायलमा जाउँ भन्ने उखान बन्यो। एक दिन उनका सामु एउटा अनौठो मुद्दा दायर भयो। दुईवटी स्वास्नी मानिस एउटा बालकका निम्ति झगडा गरिरहेथे। तिनीहरूमध्ये एउटीले भर्खरै जन्मेको बालक बोकेकी थिई। राजाले पहिलो स्वास्नी मानिसलाई सोधे, भन, तिम्रो भन्नु के छ? तिमीहरू किन यसरी झगडा गरिरहेका छौ? त्यस स्वास्नी मानिसले नम्रतासँग भनी, सरकार, हामी दुईजना एउटा टोलमा बस्छौँ। आजभन्दा 3 दिन अघि हामी दुईका गर्भबाट छोराको जन्म भयो। मेरी यी छिमेकीका बालकको हिजो मृत्यु भयो। म बाहिर गएको बेलामा यिनले त्यो मृत बालकलाई मेरो बालकसित साटिदिएछन्। यिनले बोकेको बालक मेरो हो, त्यो फिर्ता पाऊँ। राजाले अर्की स्वास्नी मानिसलाई सोधे, तिम्रो भन्नु के छ? त्यस स्वास्नी मानिसले पनि एकै सासमा भनी, सरकार, मेरी छिमेकीले भनेको कुरा सबै झुटा हुन्। यो मेरो छोरो हो। यिनका छोराको त हिजै मात्र मृत्यु भएको थियो। हिजो राति यिनका घरमा ठुलो रुवावासी पनि भएको थियो। भारादारहरू सबै झस्के। मामला बडो कठोर थियो। 3 दिनको बालक यसकै हो भनी छुट्याउन गाह्रो थियो। केही बेर सोचेपछि राजाले भने, यो बालक कसको हो त्यो छुट्याउन मेरो सामर्थ्यदेखि बाहिरको कुरा हो। जब दुवैजना यस बालकलाई मेरो मेरो भन्छन् भने यसलाई म दुई टुक्रा गरी आधा आधा बाँडिदिन्छु। यति भनेर राजाले त्यस बालकलाई भुइँमा राख्न लगाए अनि आफ्नो तरवार झिकाए। तरवार आएपछि त्यसलाई म्यानबाट झिकेर बालकलाई दुई टुक्रा पार्न राजा तयार भए। त्योदेखि एउटीले भनी, सरकारको यस्तै हुकुम हुन्छ भने म आधा बालक लिन तयार छु। तर अर्की स्वास्नी मानिस भने कुदेर त्यस बालकलाई अँगालो हालेर रुँदै भन्न थाली, सरकार, यस बालकमाथि दया रहोस्, नटुक्राइदिनुहोस्, बालक मेरै छिमेकीलाई दियोस्। अब उपरान्त यस बालकप्रति मेरो कुनै दाबी रहने छैन। स्याबास, राजाले त्यस स्वास्नी मानिसलाई भने, यो बालक तिम्रो भो, यसलाई उठाएर तिम्रो मुटुमा टाँस। आमाको ममताले आफ्नो पुत्रको हत्या हुन दिँदैन। अर्की स्वास्नी मानिस मरे जस्तै भई भारादारहरू राजाको चलाकी देखेर छक्कै परे।
अब यो कथा बुझेन भने, पढेर सुनाइसकेको छ, बुझेन भनेदेखि चाहिँ कथामा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा राजा थियो, सोलोमन राजा। त्यो सोलोमन राजा ज्ञानी पनि थियो, धर्मी थियो, सधैँ ईश्वरसँग प्रार्थना गर्थ्यो। प्रार्थना गर्दाखेरि उसको प्रार्थना सुने ईश्वरले सुन्छ। सुनेपछि ईश्वरले भन्छ सोलोमन राजालाई, सोलोमन राजा तिमी त साह्रै भक्ति गर्दो रहेछौ, तिमीलाई म के दिउँ भनेर ईश्वरले सोद्धाखेरि सोलोमन राजाले भन्छ, मलाई केही चाहिँदैन, तपाईँको भक्ति गर्न पाए भइगयो मलाई भनेर सोलोमन राजाले भन्छ। तर ईश्वरले भन्छ, होइन, म तिमीलाई केही न केही दिन चाहन्छु, केही त माग भन्दाखेरि सोलोमन राजाले भन्छ, अब मैले माग्नै पर्छ भने के मागौँ त, मलाई न्याय र अन्याय छुट्याउने, राम्रो नराम्रो छुट्याउने त्यस्तो खालको वरदान दिनुहोस् न भनेर सोलोमन राजाले चाहिँ ईश्वरसँग भन्छ। अनि ईश्वरले लौ त त्यसो भनेपछि तिमीले भनेको जस्तै भइगयो भनेर चाहिँ सोलोमन मतलब ईश्वरले भनेपछि सोलोमन राजाले त्यहाँदेखि उता चाहिँ पुरा बुद्धि लगाएर शासन गर्न थाल्यो। एक दिन अचानक उसकोमा चाहिँ एउटा यस्तो खालको केस आयो, त्यो केस चाहिँ मामला आयो। त्यो मामला चाहिँ के भन्दाखेरि चाहिँ दुईजना स्वास्नी मानिस आयो, नानी चाहिँ एउटा। दुवैजना स्वास्नी मानिसले चाहिँ एउटा नानीलाई चाहिँ यो मेरो भन्छ, अर्कोले पनि यो मेरो भन्छ, ताना तान्छ। राजालाई छुट्याउनु साह्रो पर्यो हो, यो नानी त तिम्रो भन्यो भने अर्को स्वास्नी मानिस रिसाउँछ, अर्कोलाई दियो भने अर्को रिसाउँछ, होइन? दुईजनालाई खुसी पार्नु पर्यो। अनि फेरि राजाले केही न केही त गर्नै पर्यो। राजालाई पुरा साह्रो परिराखेको थियो, तर ईश्वरले दिएको ज्ञान भएकोले गर्दा राजा चाहिँ बुद्धिमानी थियो। अनि त्यो बुद्धिमानीले चाहिँ राजाले भन्छ, अब दुवैजनाले मेरो मेरो भन्छौ, लौ त त्यसो भने तिमीहरूको बिचमा यो नानी चाहिँ म काटेर बाँडिदिन्छु भनेछ। भन्दाखेरि चाहिँ एकजना स्वास्नी मानिस चाहिँ लु हुन्छ, हजुरले बाँडेर दिनुहुन्छ भने एकदम राम्रो आइडिया, म आधी आधी नानी लान तयार छु भनेर भन्छ। तर अर्को स्वास्नी मानिसले चाहिँ भन्छ, त्यो नानी काटेको पछि के आउँछ? खुन आउँछ, खुन आउँछ होइन? त्यो नानी मर्छ, मरेपछि के काम लाग्छ त्यो आधी नानी? बरु जिउँदै होस्, बाँचोस्, बरु उसैले लैजाओस् भनेर चाहिँ यो अर्को स्वास्नी मानिसले भन्छ। अनि राजाले भन्छ, माया गर्ने स्वास्नी मानिस चाहिँ साँच्चीकै आमा हो, त्यो अर्को चाहिँ आमा होइन रहेछ। किनभने बालक काट्दाखेरि माया लाग्दैन, मरेको मरेकै होस्, त्यति पनि उसको ध्यानमा आएन। त्यसले गर्दा राजाले बुद्धि लगाएर चाहिँ न्याय गरेको देखेर अरू सबै त्यहाँका भारादार भनेका त्यहाँ राजाको दरबारमा काम गर्ने र सबैजना छक्कै परे भनेर यो कथाले भन्छ। धन्यवाद।